गुड मर्निङ सबैजनालाई। ल हेर, हामी आइपुग्यौँ श्रीअन्तु। Good morning from श्रीअन्तु। अब यो अलिअलि हुस्सु लागेको छ होइन, अघि त झन् बाक्लो लागेको थियो, अहिले त अलिकति ताल देखियो। साँच्चीकै कसम हामी श्रीअन्तुमै छौँ। हाम्रो अहिलेसम्म के भयो भने दोलखा मेथ्याङबाट काठमाडौँ, काठमाडौँबाट हरियोन सर्लाही, त्यसपछि त्यहाँबाट जनकपुर, जनकपुरबाट हामी लाग्यौँ भेडेटार, भेडेटारबाट हिले धनकुटा, त्यसपछि ब्याक टु धरान, अनि त्यसपछि अब धरान आइसकेपछि अब इलाम त घुम्नु परिहाल्यो नि भनेर नि हामी आयौँ इलामको कन्याम हुँदै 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 श्रीअन्तु। साह्रै रमाइलो भइरहेछ। यस्तो जाडो छ, अब हेर न, यी बाक्लो लुगा लगाइसकेँ, पानी परिरहेछ, हरियो छाता ओढिसकेँ म त। यो कट्टु पनि हरियो, यो पनि हरियो, क्याप पनि हरियो, छाता पनि हरियो। श्रावण महिनाको सबैजनालाई धेरै धेरै शुभकामना। हरिओम नारायण। एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। इन्तु न चिन्तु भएर हामी घुम्या घुमेछौँ, घुम्या घुमेछौँ, घुम्या घुमेछौँ। हिजो हामीलाई यहाँ आउनको लागि पनि एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। हाम्रो खासमा जिउ पनि अलिअलि बौलाउनु लागिसक्यो कि छिनमै। आज चिसो भोलि तातो, चिसो चिसो तातो तातो, चिसो चिसो तातो तातो, आथा ताता आचु चुचु, आथा ताता आचु चुचु भइरहेछ। तर एकदम रमाइलो भइरहेको छ। बाटो पनि अति ब्युटिफुल लागिरहेछ। हिजो हामी त्यो धरानबाट आउँदाखेरि चाहिँ त्यो कुन बाटो रे भाइ त्यो हामी आएको मोरङ है, मोरङको बाटोहरूमा चाहिँ अलिअलि बिग्रेको थियो होइन। त्यो बिग्रियो भनेर बर्बाद पनि होइन, डेभलपिङ कन्ट्री, कन्स्ट्रक्सनको कामहरू भइरहेछ, घन्ट्याङ मन्ट्याङ घन्ट्याङ मन्ट्याङ थियो। तर झापाबाट हामी भित्री बाटोबाट आयो क्या, यस्तो बवाल बाटो, यस्तो बवाल बाटो, रमाइलो भयो। अनि त्यसपछि पनि प्राय मान्छेहरू त खालि यो कन्याम सिधै कन्याम आउने, इलामको कन्याम आउने भयो। अनि होइन, हामी चाहिँ भित्री भित्री बाटोबाट जाउँ भने त्यो हिजो इलामको भित्री भित्री बाटोबाट आयौँ हामी। बबाल बाटो, बबाल बाटो, एकदमै यो चिया बगानहरू हेर्न मन थियो, हेरियो, खुसी लाग्यो, मन प्रसन्न भयो, साह्रै रमाइलो भइरहेको छ। अनि कन्याममा आएर हामीले खानुपर्ने इस्कुसको मोमो त खाइ नै हाल्यो, एकदम मिठो, एकदम मिठो इस्कुसको मोमो हिट। हामी कन्याममा आइपुग्यो। हेर यहाँ पछाडि आम्बो कस्तो रमाइलो देखेको। कन्याममा आइसकेपछि अब यहाँको त्यो इस्कुस मोमो त खानै परिहाल्यो। हामीले गाउँमा इस्कुस मोमो नबनाएको पनि अब इस्कुसको पनि के मोमो जस्तो लाग्थ्यो, अनि किन दुःख गरेर नि पहिला अरूले बनाएको खाउँ, मिठो लाग्यो भने बनाउला भनेर। अनि आज हामी इस्कुस मोमो खान आएको छौँ। Very excited. यहाँनिर दिदी पकाउँदै हुनुहुन्छ। जाडो, ओहो, एक दिन जाडो एक दिन गर्मी, एक दिन जाडो एक दिन गर्मी भइरहेछ, जिउ बौलाउनु लागिसक्यो।
यहाँ पछाडि यस्तो दामी छ।
ओ ल धन्यवाद दिदी। आमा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 , अचार पनि मिठो है। हामी श्रीअन्तु इलाम। अनि अब तपाईँहरूलाई लाग्ला फेरि अब यो मान्छे त खालि घुम्या घुमै छ, रिङ्गटै लाग्ने गरेर घुम्या घुमै छ, करेन्टै लाग्ने गरेर घुम्या घुमै छ, अनि मेथ्याङको चाहिँ फेरि के हो, मेथ्याङ फर्किँदैन कि जस्तो लागिरहेछ भने मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, अब हामी मेथ्याङ फर्केर गइसकेपछि चाहिँ अन्जु दिदी छुट्टीमा बस्नुहुन्छ, सो केही टाइमको लागि अब हामी कहीँ निस्किनु मिल्दैन कि, त्यही भएर यही बेला हो, यही समय हो भनेर नि हामी निक्लेको हो। फेरि आज बिहान बाबा मामुसँग कुरा गर्दाखेरि सायद है, स्योर चाहिँ भइसकेको छैन, सायद बाबा र मामु पनि मेथ्याङ गइसिन्छ होला कि। बाबा र मामु मेथ्याङ गइसक्यो भने त झन् हामीलाई सजिलो भयो घुम्नको लागि। अब यहाँसम्म आइसकेको छ, मैले भनेँ नि रिग्रेट गर्नु हुँदैन भनेर, यहाँसम्म आइसकेको छ होइन। हिजो कन्यामबाट पनि हामी यहाँ आउने प्लान थिएन, त्यो मोमो खाउन्जेलसम्म यहाँ आउने प्लान थिएन होइन। ओए मेथ्याङमै हो कि क्या, मेथ्याङको हुस्सु आज जस्तै छ नि त भनेर मेथ्याङमा होइन, हामीहरूले श्रीअन्तुमा हो। अनि त्यहाँ इस्कुसको मोमो खाउन्जेलसम्म पनि प्लान थिएन, तर यहाँ आइसक्यो, अब त्यो फिकलको बाटो हुँदै श्रीअन्तुसम्म त पुग्नुपर्छ भनेर आयौँ। अहिले यस्तो शान्त छ यहाँ होइन, अहिले यस्तो शान्त छ। हिजो राति आउँदा त झिलिमिली झिलिमिली बत्ती अनि म्युजिक ढुक्कु टुक्कुन ढुक्कु टुक्कुन ढुक्कु टुक्कुन हुइ हुइ गर्ने खालको म्युजिक, यतै भिटेन बजाएको छ, यता राजाकुमारी बजाएको छ, यतै सञ्जीव सिंहको गीत बजाएको छ, यतै अनिल सिंहको गीत बजाएको, यता रिहाना पनि छ, यता टेलर स्विफ्ट पनि छ, के के हो के के हो, एकछिन भाँड भइलो भयो यहाँ, म्युजिक एकदम हाई थियो। श्रीअन्तमा गएर शान्त वातावरणमा टक्क तालको छेउमा एउटा ठाउँ लिउँला अनि बसौँला भन्यौँ। बाटो कसम भनेको होइन, अहिलेसम्मको by far the best road श्रीअन्तुसम्मको। अहिले मेरो क्यामेरा रइसले समातेर चाहिँ मैले भन्दा यसो यसो गर्दैछ, त्यस्तो बबाल बाटो के, एकदम बबाल बाटो होइन। अनि चन्द्रमा देखाइदियो त भाइ, आज फुल मुन फेरि, आम्मा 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 आम्मा। त्यो तालको छेउमा बसेर आज एकदम रमाइलो हुन्छ भनेर आयो, तर आइसकेपछि त र्याइँ र्याइँ रुई रुई र्याइँ र्याइँ रुई। मैले कम्प्लेन गरेको होइन, अब त्यस्तै भाइबको मान्छेहरू आउनु हुँदो रहेछ कि, जो हामी चाहिँ शान्त मन पराउने, अब यहाँ त ढुक्कु ढुक्कुन ढुक्कु ढुक्कुन।
ताल चाहिँ कस्तो ब्युटिफुल के राति, ब्युटिफुल। खालि म्युजिकहरूले मात्रै हो कि अलि टु मच के। रातभरि हामी बसेको होटलको छेउमा पनि हिजो रातैभरि म्युजिक बज्यो, रातैभरि। खासमा श्रीअन्तु आइसकेपछि सनराइज हेर्ने हो होइन, सनराइज हेर्नको लागि पनि यी मौसम आज बिहानदेखि यस्तो पानी परे परेछ, त्यही भएर सनराइज पनि हेरिएन। राम्रोसँग सुतेको पनि छैन कि 12-1 बजीसम्म इलामको मायाले भन्ने गीत बज्या बजे बज्या बजे। अनि त्यही भएर अब मैले अहिले खासमा यहाँ अहिले आएर तपाईँहरूलाई मैले जानकारी के गराउनु लाग्यो भने अब यहाँ आइसक्यो फेरि होइन, यहाँ आएपछि रिग्रेट किन गर्नु भनेर अब we are heading towards Darjeeling. अब हामी विदेश जाने भयौँ, अब हामी दार्जिलिङ जाँदैछौँ। अनि दार्जिलिङ पनि एकदम घुम्ने रहर थियो हाम्रो पहिल्यैदेखि, दार्जिलिङ जाँदैछौँ। अब बाबा मामु उता मेथ्याङमा गइसकेपछि त अब हामीलाई यही हो समय, यही हो उमेर, यही हो जाँगर, यही हो जोस भनेर अब हामी चारजना लाग्दैछौँ दार्जिलिङ। अनि फेरि फर्केर त फेरि यही बाटो आउने हो नि त। अनि आएपछि फेरि इलाम घुमौँला, फेरि फिक्कल घुमौँला, अनि फेरि झापाहरू हुँदै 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 फर्क्यौँला। अहिलेको लागि चाहिँ यो विशाल तालबाट हामी अब लाग्छौँ। ए अनि श्री अन्तु आइसकेपछि यो दुइटालाई चाहिँ सबैजनाले भेट्नु है, गेटमा स्वागतै यिनीहरूले गर्छन्। रातभरि यो पोखरीमा यिनीहरू नै पौडिने हो, जोडी यिनीहरू कस्तो दामी देख्थ्यो राति यो होटेलहरूको बत्ती बल्या बेलामा यिनीहरू पोखरीमा डुलेको, साह्रै राम्रो। ल जाउँ, अहिलेलाई लाग्छौँ अब हामी दार्जिलिङतिर। अब फेरि बाटोबाटै हो कि, अब बाटोबाटै अब हेर्दै जाने हो, कहाँको बोर्डरबाट के गर्ने हो भनेर केही आइडिया छैन। दार्जिलिङ जाने भन्ने मात्रै हो। अब गाडीमा यिनीहरू छँदैछन् नि तिन तिनजना, यिनीहरू डिसाइड गर्छन्। म त गुरुजी हो, म त लेफ्ट भने लेफ्ट, राइट भने राइट, रोक भने रोक, ब्याक भने ब्याक। ल जाउँ। ल हामी अब यो बाटो हुँदै पशुपति नगर पुग्ने भयो। पशुपति नगरबाट अब गाडी चेन्ज गर्ने कि यही गाडीमा जाने, त्यो पनि त्यहीँ गएर डिसाइड गर्छौँ हामी। अनि अब दुःख लागेको कुरा चाहिँ साथीहरू, हामीलाई के दुःख लाग्यो भने हिजो बेलुका आउँदा पनि अँध्यारो भयो, चिया बगान राम्ररी देख्न पाइएन। अब अहिले पनि हुस्सु लागेर चिया बगान राम्रोसँग देख्न पाइएन। आएको त्यही चिया बगान हेर्नको लागि हो, त्यही भएर चाहिँ अलिकति दुःख लागेको छ। तर केही छैन, टेन्सन लिएर कामै छैन, फर्किने यही बाटो हो, फर्किँदा हेरौँला भनेर मात्रै। अब हामी एकैछिन, हामी चारजनाको हाम्रो पारिवारिक गन्धन छ, हुन्छ नि त, अब आफ्नो परिवारको भित्री भित्री कुराहरू हुन्छ। अब हामी एकछिन भित्री भित्री कुराहरू गरेर बस्छौँ। तपाईँहरू चाहिँ यो बाटो एकछिन हेर्नुहोस् त, अब यो बाटो हेर्दै हिँड्नुहोस्। अब म तपाईँहरूलाई गीत सुनाउँछु, म चाहिँ गाउँदिनँ। हिजो हाम्रो होटेल रुमको छेउमा बजेको गीत जुन रातभरि बजेको थियो त्यही गीत सुनाउँछु। म बिस्तारै फेड इन गर्छु। Enjoy the music and enjoy this हुम्म परेको बाटो।
इलामले सम्झायो माया, इलामले। Thank you so much.
ल हामी फिक्कल आइपुग्यो है। फिक्कल आएर एकदम डल्ले खुर्सानीको पिक्कलसँग पोर्कको ग्रेभी, पिरो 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 पोर्कको ग्रेभीसँग भात खाने ठुलो रहर थियो। अस्तिदेखि हामीले धरानमा नि पाएन, भेरेटारमा पनि पाएन, फिक्कलमा आएर पायो। एकदम मिठो भयो, एकदमै मिठो भयो। ग्वाम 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 थपी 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 खायौँ। अब यहाँबाट हामी पशुपति नगर जाँदैछौँ। पशुपति नगर यहाँबाट 10 किलोमिटर छ। घाम चर्को, हेर त घाम पकाइ, हेर त घाम चर्को, एकदम चर्को घाम लागेको छ। एज you can C चिसो छ है साथीहरू, चिसो छ।
पर्मिट लिने भनेको चाहिँ काठमाडौँबाटै लिने हो अरे, इन्डियन एम्बेसीबाट लिनुपर्छ अरे। अनि त्यो पर्मिटमा अब हामी कति दिनको लागि बस्ने, 7 डेज 30 डेज त्यस्तो हिसाबको पर्मिट हुन्छ अरे।
ए ओइ गाडी लानु नमिल्ने भयो, स्याड भयो नि त।
एक्ज्याक्टली।
के भने त अहिले?
अब नपाइने नै भयो अरे उताबाट चाहिँ।
अनि काठमाडौँबाटै पर्मिट लिनुपर्ने रे?
काठमाडौँबाटै पर्मिट लिनुपर्छ।
के गर्ने?
So we gonna hire a car अब।
अब त
यस्तो खालको भ्यान क्या?
भ्यान होइन, टाटा सुमोहरू छ, चारजना मात्रै लान्छ अरे।
ए हो।
यहाँबाट त 7000 तिरेर गइँदैन कि, उता पशुपति नगरबाटै जाने।
ए हो, पशुपति नगरबाटै जाउँ न, त्यहाँ गएर राख्ने ठाउँ हुनुहुन्छ कि?
पशुपति नगरमा जाउँ कि। त्यही भने भेटिन्छ ल।
हुन्छ, सुरक्षित यहाँ पनि हामीले त्यो पर्मिटको थाहा नै भएन कि हामीलाई।
ल ल ल, स्याहार भयो साथीहरू, स्याहार भयो।
म त ठ्याक्क हामीले इन्डियन एम्बेसीबाट पर्मिट लिन सक्थ्यौँ नि।
अँ पर्मिटको होइन, हामी यो खोला बगेर जसरी बगेर आएको छौँ, कहाँ जाने कहाँ हिँड्या कहाँ केही अत्तो पत्तो छैन। दार्जिलिङ जाने केही प्लान थिएन, ससुराली हिँड्ने मान्छे दार्जिलिङ आइपुगिसक्यो, अनि के को पर्मिट। ल पशुपति नगर जाउँ, अनि के के हुँदो रहेछ, अनि समयअनुसार बगौँला।
अँ, तर तैँले त्यो मान्छेको नम्बर त लिस् नि।
ल्या ल्या ल्या
तर त्यो मान्छेलाई त हामीले उहाँ गएर फोन गर्थ्यौँ।
ल we will just go with the flow है।
के काम।
त्यही दुइटा कालो सुटकेस, त्यो कालो ब्याग हो क्या बोक्ने भनेको।
अनि मेरो एउटा ब्याग हो,
अनि विराजको ल्यापटप ब्याग हो। लास्टमा सबै कुरा बोक्नै पर्छ except for that camping.
Except for that camping shit.
ए म त झन् दार्जिलिङमा आफ्नो गाडी कुदाउला भन्ने कत्रो थियो।
मैले त्यो कुराहरू चाहिँ ल्याएँ कि यहाँ।
अब त्यही भएर हामी अबदेखि घुम्दाखेरि चाहिँ मेबी, पर्ह्याप्स, माइट बीको कामहरू पनि गर्नुपर्ने रहेछ क्या। जान्छौँ किन बर गरेर। तर ठिक छ, मैले गाडी पनि लास्टै धेरै चलाइसकेँ, मलाई पनि सजिलो हुन्छ अब, होइन? मेरो नि खुट्टा तन्किन्छ,
2-3 दिन रेस्ट हुन्छ नि हतारमा।
2-3 दिन रेस्ट पनि हुन्छ। फेरि यो जम्मै बाटो फर्किनु छ, कम छ त। ल
तले भने रिसन।
छैन छैन, हामी तिनजना ल्याएको तपाईँलाई चाहिँ अलिक सिनियर भएर
हाम्रो यो चाहिँ हाम्रो ट्याक्सी लिएर चाहिँ के अरे टेन्डर हानेर सिधै जानुहोस् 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 जानुहोस्, बास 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 बास। हाम्रो चाहिँ यहाँ चाहिँ बिहान ड्याम्मै हुन्छ नि त गाडी, अनि पार्किङ गाह्रो हुन्छ।
ए
ए यो हजुरले आफै राखेको पार्किङ?
हजुर, हामीले चाहिँ यहाँ टेन्डर लिएको, यो प्राइभेट जमिन हो, अनि नगरले 10 बजे ठेका हान्यो, अनि हामीले चाहिँ नगरसँग लिएर हामीले चाहिँ मन्थली पे गर्छौँ।
ए अँ ए नाइस।
हामी त दाजु यो गाडी पनि लिएर जान मिल्छ होला भन्दै थियौँ कि।
हाम्रो तपाईँको हेर्नु यही त छ त, हाम्रो इन्डियाको गाडी अब दिनको 600 रुपियाँ तिरेर मजाले जानु पाउँछ।
हाम्रो छैन।
हामीलाई कहाँ दिन्छ त? अनि एम्बेसी बनाऊ
ए इन्डियाको गाडीहरू उनीहरू चाहिँ 600 रुपियाँ तिरेर हाम्रो नेपालमा घुम्नु पाइ
पाइयो एक दिन। अब हामी यहीँको बासिन्दाले ती गेटबाट उता जानु दिँदैन।
है।
यस्तो छ हाम्रो नेपालको राजनीतिक। सुन्नु न, अब हामीले एम्बेसी बनाउनु पऱ्यो, 3 महिनाको 15,000 रुपियाँ।
अनि तपाईँहरू पनि यो पर्मिट गर्नुको लागि काठमाडौँ नै पुग्नु पर्ने?
अनि हामी त बनाउँदैनौँ नि।
छ्या, वाइयात रहेछ त नि।
यस्तो त छ त, वाहियात त छ त। अब इन्डियाको गाडीहरू अब यहाँ बजारतिर जानु पऱ्यो भने 50 रुपियाँको त्यो छाप हानेर जान्छ। हामीलाई ती गाडी फर्काउनु धरी दिँदैन।
अब मैले गाडी त्यसमा यहीँ छोड्नु पर्यो।
लकहरू गर्नुहोस्, उतापट्टि चाहिँ केही नराख्नुहोस्, गाडी चाहिँ केही हुँदैन, पुरै क्यामेरा क्यामेरा छ।
हजुर हजुर हजुर। ए
अनि एउटा सुकेस चाहिँ लाने नै हो।
अनि दाजु यहाँ गाडी राखेको पनि पे गर्नुपर्छ?
तपाईँको दिनको 20 रुपियाँ लिन्छ। अनि तर आज चाहिँ जुन त्यो टिकट गर्नेहरूको चाहिँ भाइ डेट भएर चाहिँ सबैजना हाम्रो प्रालीको केटाहरू सबै गएको छ, तर वापस आउँदा दिँदा हजुर हजुर।
ए ठिक ठिक। ए तर जस दिनको 20 रुपियाँ हो। ए त्यो त ठिकै रहेछ। ल सबजना हामी साथीसँगै आएको, मैले मेरो बेस्ट फ्रेन्ड मेरो गाडीलाई छोडेर जानु पर्यो। मारो डिग्रो मारो डिग्रो भयो मलाई। ल राम्ररी बस है मेरो साथी, राम्ररी बस, हामी चाँडै आउँछौँ। दार्जिलिङबाट गिफ्ट ल्याइदिउँला तिमीलाई। ल
अब यहाँबाट गएर हामीले नागरिकता देखाएर सिधै उतातिर लग्ने हो कि यो ब्याग स्याग खोलेर चेकिङ सेकिङ गर्नु?
पर्दैन, नागरिकता देखाउँदा भइगयो भने घुम्नु गयो जानु
ए होइन, त्यहाँ कस्टम त चेकिङ सेकिङ गर्छ कि भन्नु खोजेँ।
उताबाट,
एकछिन टाइम लाग्छ कि भनेर।
ए उताबाट फर्किने बेला चाहिँ।
उताबाट फर्किँदा चाहिँ।
ए
Let's go.
Too hard.
हुन त म पनि चप्पलमै छु होइन, तर मेरो त आउटफिटै अब
तिम्रो चप्पल र हाम्रो चप्पलमा धेरै फरक छ रिकमा।
एक्ज्याक्टली।
मामा घर जान लाज लागिरहेको।
समीर हजुर।
ल त्यहाँ इन्ट्री गराउनु पर्दैन अरे, मैले भर्खर गरेको पर्दैन अरे बिराज त्यहाँ गरिसकेको छ।
पर्दैन।
ए इन्डियाकोमा चाहिँ गरेको छैन।
ल है अब हामी इन्डिया छिर्यो। ल है हेर, मैले चलाउनु नपर्दा कति आनन्द भयो।
हो।
म उहाँदेखि चलाएको चलाइ भने दाइ यो दुईजना चलाउँदैनन्, म मात्रै।
तर यहाँबाट नि राम्रो। यो नि इलेक्ट्रिक हो दाजु यो गाडी?
होइन, पेट्रोल।
ए सही भइरहेछ नि त।
हाई नेपाल।
यहाँबाट कति घन्टा छ दाइ?
1 घन्टा 10-15 मिनट पनि लाग्न सक्छ, 1 घन्टा पनि लाग्न सक्छ।
रोक्दै रोक्दै लानु छ।
होइन,
हामीलाई घुमाउँदै घुमाउँदै लानुहुन्छ दाजु। यसो यो यो हो, यो चाहिँ भनिदिनु ल।
गाडी
यसमा मैले मेरो गाडी चलाउनु पाए रमाइलो चाहिँ अर्कै हुन्थ्यो। हामीलाई आइडियै भएन क्या दाइ।
तर सानो बाटो रहेछ क्या
ए एम्बेसी पर्मिट,
हामीलाई थाहै थिएन भने हामी फेरि
हामी चाहिँ यहीँ पाइन्छ होला भने, किन इन्डियाबाट आउनको लागि त 600 रुपियाँ त हो नि।
हाम्रो। अनि एम्बेसीबाट चाहिँ लिँदाखेरि पर्मिट कति लिनुपर्छ दाइ?
एम्बेसीबाट चाहिँ तपाईँलाई काठमाडौँको घरेटीको डकुमेन्ट्स देखाउनुपर्छ अरे, ब्याङ्क ब्यालेन्स
त्यही भने
कोल्याट्रल।
देखाउनुपर्छ अरे अलिअलि।
अँ अँ
अन्त चाहिँ तपाईँलाई 6 महिनाको कि 3 महिनाको दिन्छ, 8,000 कति नेपाली हो।
अँ
ए
यो चाहिँ
तर तपाईँहरू गाडी लगेर जानु भने चाहिँ आफ्नो एउटा छुट्टै मजा भन्ने खाले हो।
हो, छुट्टै मजा हो नि जहाँ।
त्यही त्यही।
तर एउटा कुरा के हो याद गर्नुहोस् भने दार्जिलिङमा आफ्नो गाडीमा चढ्नुभन्दा अर्को गाडीमा चढ्नु धेरै फाइदा हो। तपाईँले मेन पार्किङको प्रब्लम छ,
किन दाइ?
ए
प्रत्येक होटलमा पार्किङ छैन है। अर्को कुरा पोइन्ट पोइन्टमा पार्किङ छैन, तपाईँले इन्डियन सिम लाग्दैन, तपाईँहरूलाई धेरै कुराको ज्ञानै हुँदैन घुम्ने ठाउँहरू नि।
अँ
त्योभन्दा राम्रो राति बाटोमा राखेर होटलमा सुत्नु तपाईँहरूलाई रातभरि आधी मासु हुन्छ, केही हरायो कि होइन। अब हराउँदैन भन्ने छैन नि, दार्जिलिङमा सबै मान्छे 90 100मा 100 त सही हुँदैन नि त, 4-5% त बिग्रलै हुन्छ नि।
त्यो त संसारभरि नै हुँदैन नि।
यदि घरले भेटेर कसैले हप्क्याप झिकिदिने, कसैले टेप सेप चोरिदिनेहरू हुन्छ क्या। फेरि तपाईँको इभी गाडी छ भने चार्जिङ पोइन्ट छैन दार्जिलिङमा।
ए
ए दार्जिलिङमा चार्जिङ पोइन्टै छैन?
हो,
अचम्म लाग्यो त्यो चाहिँ।
त्यही त।
इभी गाडी नै छैन नि त यहाँ त।
ए
भर्खर भर्खर टाटाको नेक्सनहरू आउँदैछ, तर सक्सेसै भएको छैन यहाँ त।
ए हो र, त्यो पनि इन्डियन ब्रान्ड भएर त निकाले हो नि।
क्रेटाले पनि निकाल्यो नि, निकाल्नु त हुँदैन, तर दार्जिलिङमा त चार्जिङ पोइन्ट नभएकोले गर्दा चाहिँ उयो भएको छैन। आज पऱ्यो पानी, 3-4 दिन त कस्तो दामी घाम लागेको थियो हिजो अस्ति त।
गर्मी नै थियो, गर्मी त थिएन होला।
गर्मी त त्यही 27, 28, 26हरू त आयो जस्तै दार्जिलिङ।
ए त्यो पनि राम्रै गर्ने
ए ठिक्क होला।
आज जे होस् हामी त शीतलै हो।
आज त ए अहिले दार्जिलिङमा त अब एसी होटल छैन, फ्यान भएको होटल छैन, यहाँ त गर्मी त हुँदैन।
ए
ए सस्तो राम्रो पनि छ कि सस्तो मात्रै हो?
राम्रो अब तपाईँहरूको त्यही त गोजी अनुसारको जस्तो भन्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। तपाईँहरूको गोजी जति गह्रौँ छ त्यति राम्रो पाउनुहुन्छ, होइन जति हल्का छ त्यस्तो पाउनुहुन्छ।
छैन छैन, गरौँ त छैन,
गोजीले गर्छ।
हल्का छ दाइ हाम्रो
हाम्रो त हल्का छ, हल्का
सबै सबै गोजीले गर्छ।
मान्छे पनि हल्का, गोजी पनि हल्का छ नि।
गोजी पनि हल्कै छ, हामी उड्छौँ त्यस्तो हल्का छ कहिले काहीँ गरौँ नपुग्यो।
200मा मजाले यस्तो कम्फोर्टेबली आउनु पाएको छ, नत्र 7000 रे के डिफ्रेन्स पनि कहाँको त अनि।
अँ त्यो त्यही त 7000 थियो त।
त्यस्तो पहिरो गएको छ सिक्किमतिर?
यहाँ मेन रोड त ब्लकै भइरहेको छ, कुदेकै छैन होला गाडी। यता पाखिम भन्ने एउटा कुद्दैछ अरे, त्यो पनि अब पानी ठुलो पऱ्यो भने त बर्खा हो, पानी ठुलो पऱ्यो भने त्यता नै पहिरो झऱ्यो पनि सक्यो भने।
है
सबै पछि बस्नुहुन्छ है त्यता।
29 माइलको बाटोमा 10वटा जेसिबी हालेर डेली सफा गर्दैछ र त खोलेको छैन, 3-4 दिन भइसक्यो। मुनिबाट कोटे सफा गरेको गरेको छ, माथिबाट आएको आएकै छ अरे। अन्त
ए
दाइहरूको बोली नै कस्तो मिठो लाग्ने हो।
एक्सेन्टै क्या
अन्त अन्त गरेर।
बोल्न त नेपाली नै बोलेको कस्तै रमाइलो सुन्दो रहेछ।
त्यही त बोल्यो अर्कै के।
हिउँ चाहिँ कुनै कुनै साल पर्छ, 21मा चाहिँ दामी परेको थियो, 21-22तिर चाहिँ। त्यहाँदेखि त यता परेन, यो साल पनि परेन।
ए
अब दार्जिलिङ आउने भनेर चाहिँ नि यस्तो हो कि हामी नेपालीलाई चाहिँ नि, हामी नेपाल र इन्डियाको यहाँ दार्जिलिङकोलाई चाहिँ हामी त एउटै नेपाली हो होइन, हाम्रो पनि पुर्खौली नेपालै हो। नेपालीलाई चाहिँ दार्जिलिङ तपाईँलाई कसैलाई गफ दिनु, विदेशतिर हुनुहुन्छ तपाईँहरू होइन, विदेशबाट आउनुभएको होला है, त्यो साथीभाइले सोद्धा ओर्दा चाहिँ दार्जिलिङ गएको छस् ती नजिकै हो त भन्दा चाहिँ अँ गएको छु भनेर गफ दिनेलाई खालि हो, गएको यतिको छ भन्ने खालि हो, नभए दार्जिलिङ वाउ भन्ने खालको केही छैन
ए तपाईँलाई
हो। अब कसैलाई केही मन पर्ला दार्जिलिङको भित्तामा घर छ त्यो कसैलाई मनपर्छ, कसैलाई जूमा रेड पान्डा छ मनपर्छ होइन। तर अहिले नेपालको हर्कसाङपाङको त्यो माथि स्मृति पार्क घुम्नुभयो धरानमा,
छैन छैन।
त्योहरू पार्कहरू अहिले नेपालमा पनि राम्रो राम्रो बनाएको छ क्या, मैले देखेको चाहिँ। अहिले त दार्जिलिङ त खै
उइस गई गए भने जस्तो।
के गएँ त्यो गफ दिनुलाई खालि हुन्छ। यसो फेसबुकमा I love Darjeeling लेखेको फोटो हाल्यो होइन, ए दार्जिलिङमा रहेछ भन्ने हुन्छ।
हुन त कतिजनालाई पहाड चाहिँ मनपर्छ र खालि हो होइन। अब हुनु त हेर्नु न, यो हरियो वन नेपालको धन पहिला भन्थ्यो, अहिले इन्डियाको धन भएको छ। यो धुपीको रुख हेर्नुहोस् न
अँ गुरुआ।
कत्रो कत्रो के।
होइन, योहरू यस्तो छ नि त। इन्डियामा चाहिँ कस्तो भएको छ अहिले भने यो रुख काट्नु पाउँदैन बिरुवा, त्यसको हाँगाहरू झरेको गाउँकोले लानु पायो। बिरुवै काट्नु भयो भने चाहिँ तपाईँलाई जन्म कैद भइहाल्यो, पक्रियो भने चाहिँ जन्म कैद भयो।
है?
जङ्गली जनावर र रुखपात चाहिँ काट्नु पाउँदैन नि। आफ्नै बारीमा रोपेको रुख त काट्नुलाई कस्तो साह्रो पर्छ।
है?
अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ दाजु?
दार्जिलिङ होस्,
दार्जिलिङै हो?
हाम्रो त उतै गाडी भएर त यो सस्तो भएर हुन्छ त।
म्यागी।
थोडा थोडा साइडमा यो चाहिँ सिमाना भ्यू पोइन्ट भन्छ एउटा पोइन्ट के, तर अब यस्तो हुस्सिएछ केही देख्न सकिन्छ। देख्नु भने चाहिँ क्लियर दिनुभयो भने चाहिँ तपाईँ कञ्चनजङ्घा चाहिँ दामी देख्छ।
ए।
यहाँबाट?
यहाँबाट यता नेपाल हो नि फेरि, यो
यहाँबाट त नेपाल छुटेको हो नि त। यहाँ
ए।
मान्छे उभिएको छ नि यो नेपाल हो।
अँ।
ए हो?
ए
अब जङ्गे पिलर, यो सिमाना बजार भन्छ यो ठाउँलाई।
ए ए ए।
यहाँ माथिपट्टि एउटा जङ्गे पिलर छ, लास्ट पिलर देख्ने हामीले होइन।
अँ।
अहिले तपाईँले देब्रेपट्टि नेपाल देख्नु हुँदैछ, अब यहाँदेखि उता चाहिँ नेपाल देख्नु हुँदैन, अब इन्डिया इन्डिया खालि देख्नुहुन्छ।
इन्डिया पछि अब।
ए।
ओके ओके, सही बात सही बात।
भरे हुर्सोमा भएर चाहिँ देख्नै पाउँदैन।
अँ।
दार्जिलिङमा सबै नेपाली नै बोल्ने हो नि होइन?
टोटल नेपाली हो, यहाँको लोकल नेपाली हो।
टोटल नेपाली।
अब टुरिस्ट घुम्न आउने खालि हिन्दी बोल्ने।
ए इन्डियन।
अब यो जङ्गे पिलर उयो सेतो रङको उयो देख्नुभयो, यता भारत लेखेको छ, उता नेपाल लेखेको छ।
अँ।
के पिल्लर रे त यो?
जङ्गे पिलर, जङ्गे पिलर।
जङ्गे पिलर।
ए।
ए नेपाल चाहिँ उतापट्टि देखायो होला है।
अब यो घर नि इन्डिया हो फेरि, अब यो सबै इन्डिया हो।
ए
त्यहाँदेखि सिधा ओह्रालो गएको छु।
ए
त्यो दाजुभाइको साथ छुटेको जस्तो छुटेको छ त्यो गरा, त्यो माथिल्लो गरा तेरो, तल्लो गरा मेरो भन्छ नि।
है?
दार्जिलिङको वर्ल्ड फेमस टी त होइन, किनभने 1.5 लाख 2 लाख रुपियाँसम्म किलो अक्सन हुन्छ दार्जिलिङ टी त। अन्त त्यो चियापत्ती रोपे, चियापत्ती त यिनीहरूले यहाँ खानु भनेर होइन, उनीहरूको ठाउँमा लगाएर खानु भनेर रोपेको नि त।
अँ।
अँ
केमा लाने त भन्दा अब त्यति बेला त अहिले जस्तो हवाजहाज सत्य आयो, ड्याङ्गै लोड गरेर सुइँ पुग्ने होइन, समुद्र गएर जानुपर्ने। अन्त यो धुपीले रोपेको रहेछ कि जापान कतातिरबाट, कहाँतिरबाट।
अँ।
अन्त यो धुपी रोपेर चाहिँ यो धुपीको चाहिँ प्लाइवुड बनाएर प्लाइवुडको बक्सामा चाहिँ चियापत्ती हालेर लगाउँछ।
ए।
यो चाहिँ अब धुपी फेरि पानीले त्यस्तो छिटो मक्किने होइन नि त, हुन त बलियो हुँदैन, हावा चल्यो भने ट्याक ट्याक भाँचिन्छ, तर मक्किनु चाहिँ छिटो सड्दैन।
अँ।
ए अनि त्यो चियालाई ट्रान्सपोर्ट गर्नुको लागि यो धुपीको रुखहरू रोपेको?
रोपेको ब्रिटिस टाइममा रोपेको।
ए ब्रिटिसहरूले। क्रेजी।
अन्त पछि रिसर्च गर्दै गयो, इन्डिया गभर्मेन्टले ब्रिटिसकोबाट आजाद भयो, इन्डियाले लियो होइन। इन्डियाले पनि यो ठाउँमा धुपीको प्लान्ट रोप्यो फरेस्टले। पछि रिसर्च गर्दै जाँदा चाहिँ यसले चाहिँ पानीको सोर्स सुकाउँदो रहेछ।
ए।
नभए यतिको पाहाडमा बर्खाको टाइममा जहाँसुकै खोला बगिरहेको हुनुपर्ने हो, हो कि होइन?
अँ।
पानीको सोर्स त उम्रेको हुन्छ नि त पाहाडको बाटोमा यसरी होइन, अब छैन नि त।
हजुर हजुर।
पानीको सोर्स चाहिँ सुकाउँछ भनेर चाहिँ रिसर्च गरेर थाहा पाएपछि चाहिँ इन्डिया गभर्मेन्टले नयाँ प्लान्ट चाहिँ रोप्नु छोड्यो। अब यसको आफै बिजन उम्रेर झरेर उम्रियो भने चाहिँ उखालेर चाहिँ फ्याँक्दैन, त्यो चाहिँ बढ्नु दिन्छ। तर नयाँ प्लान्ट चाहिँ अरू रुख रोपे नि धुपी चाहिँ रोप्दैन।
रुखै कत्रो कत्रो
त्यही भने रुख त कत्रो
अल्को के
कत्रो अल्गो अल्गो त्यो ओडिसीको त्यो फ्रेमहरू हेरेको थिएन त्यस्तै कि होइन त?
जायन्ट जायन्टै क्या। आमामामामा। हामी यहाँ दार्जिलिङ घुम्ने भनेर त्यस्तो प्लानै गरेर आएकै होइन कि दाइ। सर्लाही आयो, सर्लाहीबाट जाउँ न त अलिकति अगाडि भेडेटार जाउँ भन्यो, भेडेटारबाट अलिकति अगाडि जाउँ, अलिकति अगाडि अगाडि गर्दा गर्दै दार्जिलिङ आइपुग्यो।
हजुर होइन ठिकै छ। यस्तो नेपालीको सल्लाह खरानीको डल्ला हुन्छ कि, सल्लाह त गर्नु हुँदैन, हिँडिहाल्नुपर्छ, यसरी हिँडेको हिँडै गर्नुपर्छ, खालि त्यो मिल्दै जान्छ।
गर्नै हुँदैन हो, हिँडेपछि हिँड्यो हिँड्यो। अँ अझ सिक्किमसम्मै पुग्ने भनेको अब पहिरोले गर्दा त्यहाँ चाहिँ प्लान क्यान्सल भयो।
सिक्किम त अब यस्तो भयो त मेन रेनी सिजन त्यो नि साउने झरीमा आउनुभएको छ हो, नजानुहोस्।
अँ
अब मेरोमा चाहिँ किनभने नयाँ मान्छे हुनुहुन्छ, फोन सोन छैन होइन। अब घरमा नि तपाईँहरू अहिले मेसेज त बेलुका होटलतिरबाट छोड्ला नि त सिक्किम गएको छु भने, अब सिक्किमबाट ब्लक भएको छ, न्युजहरू पढ्छ होइन, न्युजहरू सुन्छ, त्यहाँ अलिकति उयो हुन्छ होइन। भाबी
यो WB भनेको चाहिँ के रहेछ?
वेस्ट बेङ्गल,
वेस्ट बेङ्गल। ए
पश्चिम बङ्गाल, यो त दार्जिलिङ त एउटा डिस्ट्रिक्ट खालि हो नि त।
अँ
यो सबै डाँडे पुन्यु बङ्गालीको हातमा हो। अहिले चाहिँ बिजेपीले सरकार भएको छ र अलिकति
ए
यहाँबाट दार्जिलिङ यति दामी देख्थ्यो क्या,
अहिले कुहिरो लागेर।
ए
ए
कुहिरो लागेर चाहिँ। अब अहिले त बर्खा भयो नि त भने त मैले साउने झरीमा
शुक्रबार त भिड हुन्छ होला है तपाईँहरूको? शुक्रबार नेपाली आउँछन् टुरिस्टहरू?
शुक्रबार यसो शनिबार आइतबार है?
अलिअलि आउनु थालेको छ अहिले वरिपरि झापा सापा धरानसम्मको चाहिँ।
त्यही शुक्रबार आउँछ नि, शनिबार आइतबार बस्छ नि, निक्लिन्छन् होला है।
बाबा खायो हावा? हजुर, आइतबार फर्किन्छ। यो धरान सरान इटरी सिटरी यो दमक समक बिर्तामोडहरूको चाहिँ आउँदैछ। जाम हुन्छ कोही बेला 8 किलोमिटर 2.5-3 घन्टा लाग्छ।
है?
फेरि यो ट्रेन आउँछ, त्यसलाई जोगाउँदा जोगाउँदा झिकेर खेर जान्छ।
सानो बाटो रहेछ नि, ट्रेन पनि हिँड्यो भने त।
त्यही त।
मान्छे नि यही बाटो हिँड्छ, गाडी पनि कुदाउनु पऱ्यो, ट्रेन पनि कुद्छ, पिर छ यहाँ ड्राइभरलाई पनि।
पसल पनि छेउमा फेरि।
पसल पनि त्यहीँ रहेछ फेरि।
बालेनलाई बोलाएर यसो भगाउनु पर्ने। भ्याएको छैन। यो ठाउँमा नेपाली बेसी हुँदैछ अहिले चाहिँ यहाँ त हेर्नु 3-4 वर्ष अगाडि कोरोनादेखि यता खालि बढ्यो।
यहाँको तर जाम देखेर त धन्न गाडी ल्याइनु जस्तो भयो मलाई अहिले
यो त केही भएन तपाईँको, यो त हामीलाई त यो नर्मल हो।
है।
काचाकुचुक परेको ठाउँ छ नि, यस्तो हेर्दा त खुल्ला छैन नि दार्जिलिङ त। थुक्ने ठाउँै छैन घरमा, टोइलेटमा जानुपर्छ थुक्नु। अगाडि थुक्यो भने बाटो, यतापट्टि थुक्यो भने अर्का घर टाँसेको छ दुईपट्टि, अन्त थुक्नु त टोइलेटमा जानुपर्छ। अहिले त बाटोमा थुक्नु पनि दिँदैन, फाइन पो छ।
त्यो त राम्रै हो नि एउटा कुरा त।
अहिले थुक्नु पनि ठाउँ छैन, दिँदैन नि, फाइन गर्छ।
गुर्खा खाएर चाहिँ टेन्सन हुने रहेछ।
गुटखा खानेहरूलाई चाहिँ
मलाई त साह्रो पर्छ नि, उहाँ घरबाट बुढीले मार्छ नि गुड्का खाएको छ त।
ए यहाँ चलाउनु जेलसम्म मात्रै खाने हो तपाईँ?
अँ म घरमा गएर त खाँदिनँ नि, पुरा स्ट्रिक्ट भएको छ अहिले घरतिर। थप्दिनुपर्छ, निल्यो भने त आयु कम्ती भइहाल्छ नि।
कडा हुन्छ होला नि त है निल्दा।
अम्बो तुलसी जर्दा हुन्छ, निल्दा त कडा हुन्छ नि।
एक प्याकेटले कति बेरसम्म टिक्छ अनि त्यो?
अघि उहाँ पर दिएको, अघि आधी खायो उहाँ पेट्रोल पम्पमा, अहिले यहाँ आधी, त्यहाँ यहाँ दिएको, अघि सुकेमको दिएको त, सुकेम किनेको त सुकेदेखि त्यहाँ गुमाउँदै खाइसक्यो। सोच्नु भने 60 रुपियाँ चाहिँ खाइसक्यो सुकेदेखि यता खालि। अब पशुपतिबाट हिँड्दा एउटा खाएर हिँडेको थिएँ होइन, तिनवटाहरू लाग्दो रहेछ, अब त 90 रुपियाँ खर्च आउँदो रहेछ।
तपाईँको नि खर्च रहेछ।
त्यो गुट्कामा खर्च छ मेरो, अरूमा केमै छैन, जाँडो पनि खाँदिनँ। ए रेल
ऊ ट्रेन आयो।
ऊ आयो रेल। ल
आम्मा टक्लक्कै भइहाल्यो आम्मा हेरिहाल्यो।
नाइस ट्रेन। त्यति हो।
यति हो रेल।
कस्तो लाग्यो त?
होइन, दुईवटा तिनवटा डब्बा हुन्छ, मान्छे छैन, अन्त एउटा डब्बा खालि लगेको।
ऊ यहाँ रहेछ नि त।
अर्को यसले दुईवटा लान्छ, यो डिजल हो कि त्यो चाहिँ स्टिम हो, बोर्ड हेर्ने त्यसमा आएको चाहिँ त्यो हो, यो चाहिँ डिजल हो कि दुईवटा तिनवटा डब्बा।
तर दाइ नर्मल मान्छेले पनि चढ्छ कि टुरिस्टले मात्रै हो?
टुरिस्ट खालि चढ्दैन त, तपाईँको गाडीमा चढ्नु भने 30 रुपियाँमा के भन्छ आइपुग्नुहुन्छ होइन।
अँ।
रेलमा चढ्नु हो भने जानु आउनु स्टिममा चढ्नु भने 1500 हो, डिजलमा 1000देखि 1200 हो, फुल चल्छ।
जसलाई पनि त्यो नर्मल लोकललाई पनि?
लोकललाई पनि सेम हो।
ए
म त चढेको छैन अहिलेसम्म, त्यो केटाकेटीमा चढ्दै झरेको खालि हो त्यतिकै।
होइन, हजुरबाको पनि दिन्छ, भाइ पनि दिन्छ। अनि त्यता जाने गामतिर
ओर्ली रहेछ ओर्ली, सधैँ भिनाजुको काखमा बसेर हुन्छ। आइया।
भर्खरै आएको।
चिक
होइन, ट्रेन हाल्नु परेन, यो फेरि दक्षिणा थाप्नु पऱ्यो है, नभए त टक्लक्कै सातो जान्छ। अर्को चारजनाको 800 रुपियाँ हो।
हजुर ल ल भोलि फोन गर्छु ल त है। हस् हस्, Thank you.
हस् ल, धन्यवाद।
कस्तो केओटिक भइरहेछ है।
रिसल कहाँ गयो?
रिसन अगाडि गइसक्यो।
त्यो भाइहरूलाई पनि चाहिन्छ होला नि।
होइन होइन छ हाम्रो छ होटल छ। चलो चलो चलो। रिक्माको जम्मै एउटा घरै बोकेर हिँड्नु परेछ फेरि। यहाँबाट होइन, अझै अगाडिबाट,
त्यो दार्जिलिङ ए
अगाडि अगाडि झुन्ड बनाएको चलो। अहिले हराउला तिमीहरू, झुन्ड बनाएको झुन्ड बनाएको। भिनाजुको ब्याग राम्रोसँग बोक्ने। ओहो प्यापारा पुप्पु। मछली बजार। ओहो गनायो माछा गनायो। एकदम क्वाइट सुन्दर अनि शान्त, एकदमै शान्त ठाउँ लाग्यो अहिलेसम्म। अनि मैले गाडी ल्याए भए त म त यहाँ प्या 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 मात्रै गरेर बस्नुपर्ने थियो। हेर त ट्राफिक जाम, जे हुन्छ राम्रो हुन्छ, धन्न गाडी ल्याइएन। Sorry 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 sorry. छाता नि किन्नुपर्छ, छाता नि किन्नु, एउटा ट्राउजर पनि किन्नु पर्यो यार। म त हाफ प्यान्टमै घुमिरहेको छु, अस्ति जाडो भयो, चिसो ठाउँ। अलि अगाडि माथि जाउँ न। हो रिक्पा, यताबाट त्यहाँ सोध्न, भर्याङ चढेर जाने हो नि त। रिसन माथि माथि, यतैबाट माथि। अरे रिसन गए, तुम गए हो किधर? अनि यत्तिको सुटकेस बोकेपछि त सरलाई म भएको गर्मी दार्जिलिङमा भइहाल्यो नि अब।
कहाँ?
कहाँ हो अब यताबाट? फेरि यही भर्याङ?
या। भर्याङै भर्याङ, the city of भर्याङ भन्यो भने रहेछ।
सरी।
Clock tower.
ए नगुड्न नगुडी, एउटै ठाउँमा बस। भेट्यो कि त रे? अहिले म पनि यो सुटकेस बोक्या भएर गरिम भयो, चिसो ठाउँ छ के। यस्तो बाटोमा चाहिँ फेरि सबभन्दा सहज मलाई छ।
गान्तोक पनि पाएन।
कस्तो राम्रो आँगन छापेको यार है, लभली क्या, लभली लाग्दिरहेको क्या ब्रो। म 1914मा बनेको। तँलाई कसले भन्यो?
त्यहाँ लेखेको थियो क्या।
ए ए ए ए। सो आज चाहिँ हामी यो कस्तो रमाइलो ठाउँ हेर तर है, ऊ त्यो क्याबिनमा बस्नु लाग्यो।
यो के यो
टेक्स्चरहरू रिक मलाई यस्तै मनपर्छ।
मलाई यस्तै पहिला पुरानो बनेको बिल्डिङमा बस्न मन थियो क्या।
अफकोर्स अफकोर्स अफकोर्स, यो मैले जानेको होइन, रइस रिसन विराजको छनौट त हुँदै होइन, यो रिक्माको छनौट हो। रिक्माको छनौट चाहिँ यस्तो हुन्छ है। राम्रो छ यार, तर ठाउँ राम्रो छ। त्यो अघिको बाटोको थियो, अहिले यहाँभित्र आइसकेपछि त यस्तो शान्त। ल हेर त वातावरण, हेर वातावरण कति शान्त छ। के पाक्दैछ रिक्मा?
Darjeeling black tea.
यसको छुट्टै पारा छ। ल ल ल।
Cause why not?
Innit?
Yeah.
राम्रो यही हरियो जस्ता मात्रै नभइदिएको भए त बेस्ट हुन्थ्यो। चाहिँ घाम लाग्दै अरे क्या हामी आयौँ भनेर।
लाग्दै त हुन्थ्यो है। यहाँबाट सब देख्छ अरे के। अझ अहिले हामी उता माथितिर गएर बस्छौँ होइन, बबाल देख्छ रे है।
स्मेल पनि आउँदो रहेछ क्या है।
के को?
ट्रेनको स्मेल क्या।
ट्रेनको के स्मेल?
ट्रेनको त्यो उ स्मेल के, स्टिमको स्मेल के।
धुवाको? ए खै त्यो चाहिँ मैले थाहा पाइनँ।
कस्तो अर्कै खालको स्मेल छ नि त।
ल होइन, अब म तिमीहरूलाई रुफटपबाट कस्तो देख्छ भनेर देखाउँछु ल। भृकुटी मण्डप फिलिङ आयो निकान्छ, भृकुटी मण्डप फिलिङ आयो च्याङ्बा, भृकुटी मण्डप फिलिङ आयो। उँभो जानु पऱ्यो कि, उँभो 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 उँभो। आमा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 । ल हेर दार्जिलिङ देख्यौ दार्जिलिङ। तर सबै देखेको छैन कि यो हुस्सुले गरेर। तर फेरि भ्यात्त सबै कुरा एकैचोटि देख्यो भने रमाइलो पनि हुँदैन नि त। छुपु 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 गरेर हेर्न पनि मजा आउँछ कि। आजै जम्मै कुरा देख्यो भने त भोलि के गर्ने फेरि भनेर होइन। त्यही भएर आज चाहिँ यति मात्रै हो है। यता चाहिँ अझ दामी रहेछ। ल हेर, यही हो आजको लागि यति देखेको। आशा गर्छु भगवान्सँग म एकदम प्रे गर्छु कि भोलि खुलोस्, भोलि राम्रो होस् र मेरो भिडियो हेर्ने सबैजनाको फलोस् फुलोस्, सबैजनाको पनि राम्रो होस्। आजको लागि यति नै। I'll see you guys tomorrow. हर हर महादेव।